यो भिडियो चाहिँ कुवेतमा घरको काममा आउन चाहने दिदीबहिनीहरूको लागि, जुन प्लानिङ गर्दै हुनुहुन्छ हजुरहरू साथीले गर्दाखेरि कसैले गर्दाखेरि लु फल्ना ठाउँमा जाऊ पैसा कमाउँछ यो गर्छ भनेर चाहिँ अन्जानमा आइपुग्ने र आउनका लागि चाहने दिदीबहिनीहरूले अन्तिमसम्म सुन्नु दिदीबहिनीहरू। यो कुराले चाहिँ यति धेरै इम्पोर्टेन्ट लाग्छ कि हैन। विशेष गरी अन्जानमा नआउनु होला कोही पनि हैन। साथीले हो फल्ना त गएको छ म पनि जान्छु तिमी पनि जाउँ यसरी पैसा कमाउँछ भनेर चाहिँ घरेलु काममा चाहिँ त्यति हतारमा त्यसरी नआउनु। घरेलु काममा आउनका लागि हजुरको एक हप्ताभित्रमै आइपुग्छ है, एक हप्ताभित्रमै आइपुग्छ। त्यसैले त्यो हतारमा नआउनु प्लिज। म चाहिँ के गर्छु भने जुन सपना बोकेर आएको हुन्छ, जुन सोच बोकेर आएको हुन्छ, त्यो सोच हुँदैन यो ठाउँमा। धेरै फरक हुन्छ, धेरै फरकको मन छ यो ठाउँमा हैन। धेरैजनाले भनेको सुन्छ यो ठाउँमा बरु जनावरको महत्त्व हुने, हामी मान्छेको महत्त्व नहुने। हामी भनेको एउटा जनावरभन्दा धेरै किम्तीमा बिकेको मान्छे हुन्छ। त्यसैले यो ठाउँमा हाम्रो कदर हुँदैन। हामी भनेको एउटा यहाँ ठाउँको लागि त काम गर्ने एउटा हामी उसो। त्यो कारणले चाहिँ दिदीबहिनीहरू अरूको कुरा सुनेर प्लिज नआउनु होला, आफ्नो देश छोडेर नआउनु। बरु एक छाक भए पनि आफ्नै देशमा रमाएर कमाउनु हैन, कमसेकम सास त फेर्न पाउँछ। त्यसैले दिदीबहिनीहरू प्लिज नआउनु होला। अन्जानमा आइपुगेर धेरै दुःख पाउँछ। यहाँ आइसकेपछि हजुरले कुनै पनि कुरा पाउँदिन। सायद नेपालमा मान्छे मारेर जेल बस्नुपर्छ भन्छ, तर यो ठाउँमा हामी जिउँदो जेल बस्नुपर्छ। प्लिज नआउनु दिदीबहिनीहरू, मेरो रिक्वेस्ट यति छ दिदीबहिनीहरू, नआउनु सकेसम्म। यदि आउन चाहनुहुन्छ भने एकदम बी केयरफुल, यो ठाउँमा आएर हजुर फर्किन सक्ने हिम्मत गरेर आउनु दिदीबहिनीहरू। यही भन्छु म चाहिँ। धेरै दिदीबहिनीहरूको आँसु हेर्न सक्दिनँ। म पनि एउटा यही ठाउँमा छु, बाध्यताले म होइन, मैले पनि के गरिरहेको छु कस्तो गरिरहेको छु भनेको त मलाई मात्रै थाहा छ नि त, अब अरूलाई त मैले भने पो थाहा हुन्छ त। त्यो कारणले नआउनु दिदीबहिनीहरू सकेसम्म होइन। बरु यदि कसैले सपोर्ट गर्छ भने आफ्नो जिन्दगी चलाउनलाई दुःख गर्नुपर्छ, तर थोरै पैसा बढी पायो भनेर अन्जानमा चाहिँ नआउनु होला है। हरेक मान्छेलाई थाहा छ कि एउटा छोरी मान्छेको लागि आफ्नो श्रीमानले, जिउँदो भएको श्रीमानले सपोर्टिङ नदिँदाखेरि होइन, आफ्नो साथमा हुँदा हुँदा पनि एउटा श्रीमतीलाई सपोर्टिङ नदिँदाखेरि यो समाजले गर्ने अवहेलना होइन, आफन्तले नै गर्ने यो अवहेलनाहरू एउटा नारीलाई सहनु पर्दाखेरि कति गाह्रो हुन्छ भने, एउटा श्रीमान सिन्दुर नपुस्दा त्यस्तो हुन्छ भने एउटा कलकलाउँदो जवानीहरूमा यो आफ्नो श्रीमानहरू गुमाएर बसेको नारीहरूलाई कति धेरै गाह्रो होला के। एकचोटि त्यो ठाउँमा बसेर हेर्नु होइन, कसैलाई भन्नुभन्दा अगाडि होइन, कसैलाई केही बोल्नुभन्दा अगाडि त्यो ठाउँमा आफू उभिएर हेर्नुपर्छ के, अनि थाहा हुन्छ। एउटा आमाले होइन आफ्नो सन्तान आफूले 9 महिना कोखमा राखेर जन्मेको सन्तानको लागि के मात्रै गर्न सक्दैन, सब कुरा पार गर्न सक्छ। त्यो आमाले आफू नङ्गिनु परे नि नङ्गिन्छ क्या, आफ्नो बच्चाको भोक तिर्सनको लागि होइन, मर्नु परे मरिन्छ, हजारौँ कुराहरू पार गर्न सकिन्छ। एउटा बाउले सकिन्छ? सकिँदैन। थाहा छ, भिख माग्न एउटा आफ्नो बच्चालाई भोकै हुँदाखेरि बरु त्यो बाउले फालेर जान्छ क्या। एउटा आमाले भिखै माग्नु परे नि मान्छेलाई हातै बिसाउनु परे नि, थाप्नै परे नि थाप्छ क्या। के सोच्नुहुन्छ होइन? त्यही भएर कसैले पनि नभन्नु कि नारीमा कमजोरी छ। नारीमा यति धेरै शक्तिशाली छ कि नारीले जे पनि गर्न सकिन्छ। त्यसैले भन्छ नि सम्मान गर्नु के, सम्मान गर्नुपर्छ। किनभने होइन कसैले पनि नगिराउनु के होइन। मान्छेले मान्छे जन्म दिनलाई कति गाह्रो छ, कति गाह्रो छ। ऊ बेलामा त्यो चिजहरू नपाउँदा, अहिले त अपरेसन गरेर अझ निकाल्छ भनौँ न, प्रायः जस्तो सबै बचाउन सकिन्छ सपोर्ट गरेर सहयोग गरेर भयो भने। ऊ बेलामा एउटा बच्चा जन्मिन नसक्दाखेरि एउटा नारी, कति नारीहरू मरेको थियो होइन, कति कुराहरू बाल्यकालमा विवाह गरेर होइन, त्यो चिजहरू नपाउँदाखेरि कस्तो भयो होला। आज जीवित हुने बेलामा कदर गर्ने बानी गर न, किन यति धेरै अवहेलना गर्छौ के? नगर, यस्तो गरेर कसैलाई पनि फाइदा छैन क्या। नारीको मर्म बुझ्ने बानी पनि गर। धेरै पुरुषहरूले बुझ्दिनँ कि